AFC C division diploma course कार्यक्रमका सभाध्यक्ष तथा कैलाली जिल्ला फुटबल सङ्घका अध्यक्षज्यू, हाम्रो केन्द्रबाट यो सी डिभिजन सी डिप्लोमा कोर्सलाई प्रशिक्षण गर्न आउनुभएका दुवै प्रशिक्षकजीहरू, हाम्रो फुटबल सङ्घका प्रदेश अध्यक्षज्यू, महासचिवज्यू, परिषदका सदस्यज्यूहरू, उपाध्यक्षज्यू लगायत विभिन्न जिल्ला सातवटा जिल्लाबाट आउनुभएका सम्पूर्ण प्रशिक्षार्थी साथीहरूमा म सुदुरपश्चिम खेलकुद परिषदको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। विशेष गरी खेलकुदको विकासका निमित्त प्रदेश खेलकुद परिषद स्थापना भइसकेपछि हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। हामीले अहिले विकासको योजनालाई, खेलकुदको योजनालाई तीन भागमा विभाजित गरेका छौँ। त्यो एउटा प्रशिक्षण, हाम्रो चाहिँ खेलकुदका गतिविधिहरूलाई अगाडि बढाउनको लागि हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू र अर्को प्रशिक्षार्थीहरू जसले प्रशिक्षकहरूको निर्माण गरोस्। हामीलाई खेलाडी मात्र खेलेर मात्र जितिँदैन भन्ने कुराको अनुभव तपाईँ सबै हामीलाई भइरहेको छ। हाम्रो सुदूरपश्चिममा उत्कृष्ट खेलाडी हुँदाहुँदै पनि हामी पछाडि पर्नुको कारण हामीसँग दक्ष जनशक्ति नभएको पनि हामीलाई महसुस भयो र त्यसपछि हामीले चाहिँ हाम्रो बजेटको धारणा, बजेटको आधार हेरेर हामीले प्रत्येक गेमलाई विभिन्न यस्ता प्रशिक्षकहरू, रेफ्रीहरू, एम्पायरहरू उत्पादन गर्नका लागि हामी वर्षेनी यी कार्यक्रमहरू गर्दै आएका छौँ। हामीले ठुलो प्रतियोगिता गरिरहँदा पनि हामी सुदूरपश्चिमवासीहरूलाई धेरै ठुलो आर्थिक भार पर्न जान्छ। त्यो के कारण भने हामीसँग दक्ष जनशक्ति र जो जनशक्ति हामीलाई आवश्यक पर्छ त्यो जनशक्ति हामीले काठमाडौँबाट अथवा यो सुदूरपश्चिमभन्दा बाहिरबाट मगाउनु पर्ने परिस्थिति छ। यो परिस्थितिलाई पनि हामीले मध्यनजर गर्दै हाम्रै प्रदेशमा दक्ष जनशक्ति उत्पादनको लागि अब परिषदले केही न केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी निरन्तर यी कार्यक्रमहरू गर्दै गइरहेका छौँ। सम्भवतः यो कार्यक्रम हामीले हाम्रो परिषदको एकदमै सबैभन्दा प्रभावकारी कार्यक्रमका रूपमा लिइरहेका छौँ। यसले सुदूरपश्चिममा खेलकुदका दक्ष जनशक्ति उत्पादन गर्नमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। त्यसैले यी कार्यक्रमहरूलाई हामीले आउँदा वर्षहरूमा पनि यसलाई उत्कृष्टताका साथ अगाडि बढाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। हामीसँग अहिले पनि हामीले चाहे जस्तो प्रतियोगिता अथवा चाहे जस्तो कार्यक्रमहरू अगाडि बढाउन सकिरहेका छैनौँ। यो हामीले चाहेर मात्रै हुँदैन, प्रदेश सरकारको लगानी, खेलकुदको लगानी र हामीसँग भएको जनशक्तिका आधारमा हामीले कार्यक्रमहरू गरिराख्नु परेको परिस्थिति छ। म यहाँ चाहिँ 2 वर्ष लगातार हामीले फुटबललाई मात्रै, कैलाली जिल्लालाई मात्रै किन दियौँ भन्ने कुरा प्रसङ्ग उठ्न सक्छ होला। यसका धेरै कुराहरू तपाईँहरूलाई थाहा छन्। हाम्रा केही बाध्यताकारी कार्यक्रमहरू पनि छन्। किनभने प्रदेश खेलकुद परिषदको एउटा नीति छ, जुन नीति प्रदेश सरकारले अथवा नेपाल सरकारले अवलम्बन गरेको नीतिभन्दा बाहिर गएर हामीले काम गर्न सक्दैनौँ। हाम्रो नीति सुदूरपश्चिममा भएका कुनै पनि खेलकुदका गतिविधि गर्ने क्लब वा सङ्घ संस्थाहरू त्यो राष्ट्र प्रदेश खेलकुद परिषदमा मातहतमा दर्ता हुनुपर्छ। यदि त्यो दर्ता भएको छैन भने त्यसलाई सुदूरपश्चिम प्रदेश खेलकुद परिषद वा राष्ट्रिय खेलकुद परिषदले मान्यता नदिने प्रावधान रहेकोले हामीसँग कैलाली, कञ्चनपुरका दुईटा जिल्लाहरू मात्रै फुटबलका गतिविधि गर्ने जिल्लाहरूका रूपमा अगाडि बढेका छन्, तर पनि कैलाली जिल्ला मात्रै सुदूरपश्चिम खेलकुद परिषदमा दर्ता छ। त्यो कारणले सुदूरपश्चिममा एउटै कैलाली जिल्लाले मात्रै यस्ता कार्यक्रमहरू पाइरहेको जानकारी पनि तपाईँलाई दिन चाहन्छु। कञ्चनपुर जिल्लालाई पनि हामी यत्तिकै माया गर्ने मान्छे हौँ।
हामी सुदुरपश्चिम प्रदेश खेलकुद परिषद भइसकेपछि 9वटै जिल्लालाई बराबर आँखाले हेर्ने र हामी अभिभावकत्व दिने संस्थाका रूपमा अगाडि बढिरहेका छौँ। तर कञ्चनपुर जिल्ला खेलकुद के अरे कञ्चनपुर जिल्ला अहिले पनि त्यो संस्था दर्ता भइरहेको छैन। प्रदेशको फुटबल सङ्घ नहुनुको कारण चाहिँ प्रदेशलाई विभिन्न 5वटा जिल्लाहरू निर्माण गर्नुपर्छ। त्यो जिल्लाहरू निर्माण नभएका कारण, त्यो जिल्लाहरू दर्ता हुन नआएका कारण प्रदेश त दर्ता हुन सकेको छैन होला, मैले यो कुरा बुझेको छु। तर भइसकेका जिल्लाहरू पनि आइरहेका छैनन्। मैले यहाँ फुटबल सङ्घको पदाधिकारी साथीहरू हुनुहुन्छ, हामी पनि खेलकुदको विकासका लागि तपाईँहरूसँगै हातेमालो गरेर अगाडि बढ्ने प्रणका साथ हामीले हाम्रो खेलकुद, हाम्रो सुदूरपश्चिमका युवाहरूलाई सक्षम र सबल बनाउनका निम्ति हरेक क्षेत्रमा हाम्रा साथीहरू सबल हुन्, अब्बल हुन् र अरू प्रदेशसँग पनि त्यो किसिमको अगाडि हाम्रो प्रदेशका युवाहरू बढुन् भन्ने उद्देश्यका साथ हामीले यी कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसमा तपाईँहरूले साथ दिनुपर्छ। हामी तपाईँहरूलाई सुदूरपश्चिमका यी युवाहरूलाई, हिजो फुटबल खेलेका साथीहरूलाई, हिजो फुटबल नखेलेका तर कोच बन्न चाहने साथीहरूलाई हामीले यो अवसर प्रदान गर्ने खोजिरहेका छौँ। यो हामी एक्लैले चाहेर मात्रै हुँदैन। यो फुटबल सङ्घ, यहाँको चाहिँ कैलाली जिल्ला फुटबल के अरे प्रदेश र केन्द्रीय एन्फाले पनि चाहिँ यसलाई हातेमालो गरेर अगाडि बढिरहेका छौँ। म चाहन्छु यसलाई चाहिँ अझै पनि प्रभावकारी गर्न कसरी अगाडि बढाउन सकिन्छ त्यसका लागि प्रदेश खेलकुद परिषद अझै तपाईँहरूसँग सहयोग लिन चाहन्छ, तपाईँहरूको सहयोगको अपेक्षा गर्न चाहन्छ र हामी सुदूरपश्चिमका खेलाडीहरू, सुदूरपश्चिमवासीहरू, सुदूरपश्चिम नेपालको 60% खेलकुदको उत्पादक क्षेत्रका रूपमा लिइन्छ। हामीले 60% भन्दा बढी नेपालको खेलकुदमा प्रतिनिधित्व गर्छौँ हाम्रा खेलाडीहरूले। तर हामी प्राविधिक तर्फ अथवा प्रशिक्षकतर्फ अथवा रेफ्री, इम्पायर लगायतका क्षेत्रमा हामी चाहिँ 0.2% पनि पुग्दैनौँ। त्यसैले हामी र हाम्रा खेलाडीले खेलेर मात्र हुँदैन, हाम्रा संस्थाहरू, खेल सम्बन्धी संस्थाहरू र हामी खेल सम्बन्ध लागेका साथीहरू हाम्रो क्षेत्रमा पनि त्यो लेभलको युवाहरू, त्यो लेभलको चाहिँ जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने हाम्रो विचार छ। यसका लागि हामी सबै खेलकुद क्षेत्रका साथीहरू अगाडि बढ्नुपर्छ भन्ने धारणाका साथ तपाईँहरूले यो कार्यक्रममा 7 दिनको कार्यक्रममा तपाईँहरूले उत्कृष्टता प्रदान गर्नुहुनेछ, तपाईँहरूले राम्रोसँग सिक्नुहुनेछ र गुरुहरूले सिकाएको कुराहरूलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुहुनेछ भन्ने विश्वासका साथ पोहोर सालको झन्डै 32-33 जना सहभागीमा 11 जना मात्रै पास भएका थिए। यसपालि त्यो रिजल्ट नआओस्, त्योभन्दा राम्रो रिजल्ट आओस् भन्ने अपेक्षा राख्न चाहन्छु। तपाईँहरू आज यहाँ दक्ष भएपछि तपाईँले अघि नै हाम्रो हरि खड्काज्यूले भनिसक्नुभयो, हामी सबै दक्ष भएपछि मात्र हाम्रो टिम दक्ष हुन्छ, हामी सफल हुने हो। यदि हामी सफल हुन सकेनौँ, खेलाडी मात्रै सफल, तर त्यहाँका प्रशिक्षकहरू, त्यहाँका व्यवस्थापकहरू, यहाँका चाहिँ पदाधिकारीहरू, यहाँको चाहिँ फुटबलको टिम जसले निर्माण गर्छ, जसले कोच हुन्छ, जसले फुटबललाई अगाडि बढाउन महत्त्वपूर्ण योगदान दिन्छ, ती मान्छेहरू सफल हुन सकेन भने हामी पनि असफल हौँ। त्यसैले तपाईँहरूले मेहनत गर्नुहुनेछ। हाम्रो सुदूरपश्चिममा 88वटा स्थानीय पालिकाहरू छन्। त्यो पालिकामा अहिले चाहिँ हामीले प्रत्येक पालिकामा 5वटा खेलको भए पनि प्राविधिक प्रशिक्षकहरू राख्नका लागि हामीले अनुरोध गरिरहेका छौँ। सम्भवतः त्यो लागू हुन सक्छ। त्यसैले त्यो लागू हुँदा पनि दक्ष प्राविधिकहरू हामीसँग नभएको अवस्थामा हामीले यो कार्यक्रमले केही टेवा दिन्छ कि भन्ने हामीलाई चाहिँ लागिरहेको छ। यसबाट तपाईँ दक्ष प्रशिक्षकका रूपमा स्थापित हुनेछ भन्ने भनाइराख्दै तपाईँको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।